नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया र बजारमा आएका केही एकदमै महत्त्वपूर्ण लागेका न्युजहरू पनि सेयर गर्न उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्ता खालका जानकारीहरू तपाईलाई मनपर्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। खास गरी च्यानलमा हामीले समटाइम्स न्युज एन्ड इफेक्ट, महत्त्वपूर्ण न्युज र त्यसले पार्ने प्रभावको बारेमा समयअनुसार भिडियोहरू आउने गर्छ। क्लब हाउसका केही महत्त्वपूर्ण डिस्कसन लाग्यो भने क्लिप्सहरू हामीले राख्ने गर्छौँ। विभिन्न सेक्टरको एनालाइसिस गरेर समयअनुसार भिडियोहरू राख्ने गर्छौँ। त्यसपछि लर्न एन्ड अर्नमा चाहिँ तपाईहरूले सिक्न सकिने खालका भिडियोहरू हामीले जोड्ने गर्छौँ भने अर्को हाम्रो वाच लिस्ट समटाइम्स कहिलेकाहीँ दिने गर्छौँ। त्यसै गरी जिज्ञासा र प्रतिक्रियाको यो चरण प्रत्येक दिन बिहानमा आउने गर्छ भने मार्केट बन्द भइसकेपछि मार्केटको अपडेट प्रत्येक दिन दिने गर्छौँ र सबै किसिमको भिडियोहरू एउटै च्यानलमा तपाईँ पाउने भनेको हाम्रो च्यानलमा यस्तो खालको सबै किसिमका भिडियोहरू पाउनुहुन्छ। If you are interested you can subscribe it र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। 2500 जना साथीहरू हुनुहुन्छ, यहाँ तपाईँले रिक्वेस्ट पठाएर हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हामीले दिने सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन तपाईँहरूका जिज्ञासाहरू जोड्छु। सर, कुनै स्टकमा प्रमोटर सेयर हुन्छ, कुनैमा हुँदैन, किन? फर इक्जाम्पल महिला लघुवित्तको प्रमोटर छैन, what's the reason behind it भनेको प्रमोटर हुन्छ है, महिला लघुवित्तमा पनि प्रमोटर छ। बरु हाइड्रो पावरमा चाहिँ पहिला प्रमोटर र पब्लिक हुन्छ, पछि चाहिँ सबै पब्लिकमा कन्भर्ट भएको हुन्छ कतिपय कम्पनीहरूमा। त्यो कारणले चाहिँ एमएस एमबिएस एमएलबिएस एमएलबिएसएल प्रमोटर नभएको जस्तो चाहिँ मलाई लाग्दैन। छ त महिला विकास लघुवित्तमा हेर्नुहोस् त, 13,05,000 किता चाहिँ यसमा प्रमोटर सेयर छ र 8,70,000 पब्लिक सेयर छ। हजुर, कन्फ्युजनमा हुनुभयो कि जस्तो लाग्यो है त। डिएलबिएस र आरएफपिएल कतिसम्म बढ्ने हो या घट्ने हो भनिदिनु पर्यो भन्नुहुन्छ। धौलागिरी लघुवित्तको कुरा छ। डिएलबिएस धौलागिरी लघुवित्त अहिले केही समयदेखि साइडवेजमा छ र अलिकति सेलिङ बेला बेलामा आएको सङ्केत गरिन्छ र ट्रेन्ड अलिकति कमजोर भएको इङ्गित गर्छ, किनभने यसले लोवर हाईहरू फर्मेसन गरेको छ दुई पटकसम्म। अब यसको उम्मिदको लेभल भनेको अब भनौँ न तल आउँछ भने यसले यो ट्रेन्ड लाइन बनेको छ 1216मा टच गरेर रिभर्स भयो र 1345लाई तोड्यो भने यसले नयाँ हाई बनाउँछ र यत्तिकै गर्दा गर्दा यसले तल्लो यात्रा तय गर्यो भने चाहिँ 1100सम्म बढीमा जाला भन्ने लाग्छ है। त्यही भएर त्योभन्दा तल चाहिँ नजाला, किनभने यसको सप्लाई कम छ, 4,26,000 किता सप्लाई भएको, फन्डामेन्टल राम्रो छैन, जस्ट फर ट्रेडको रूपमा हेर्नुहोस् तपाईँले है यसलाई। सो करेक्सन आउँछ तलतिर 1190 1139तिर आउँछ भने एकदम सर्ट टर्म ट्रेडको लागि केही किता जोड्नु भए पनि राम्रै हुन्छ। यसले ट्रेन्ड लाइनभन्दा तल तल क्लोजिङ दिएको छ। हामीले 1300 भन्दा माथितिर लाग्छ भने सर्ट टर्मको लागि क्विक इन्ट्री पनि लिन सक्छौँ एउटा। अर्को चाहिँ 1140तिर झर्छ भने पनि त्यो एउटा अवसर हुनेछ। आरएफपिएल भन्नुभएको छ। आरएफपिएल रिभर्स फल हाइड्रो पावर लिमिटेड, यसको चाहिँ पास्टमा एकचोटि राम्रै मुभ दिएको थियो, राम्रो गेन पनि दियो। अहिले चाहिँ यसमा पनि ट्रेन्ड कमजोर भएको छ, किनभने लोवर हाईहरू फर्मेसन गरेको छ है। यसलाई बेरिस ट्रेन्ड भनिन्छ। सर्ट टर्म फ्रेममा भए पनि यो बियरिस ट्रेन्डमा छ। सो यसमा फेरि सर्ट टर्मको लागि बुलिस हुनको लागि 395 भन्दा माथिको क्लोजिङ यसलाई दिनुपर्ने हुन्छ है। अहिले चाहिँ डिस्ट्रिब्युसन नै देखिएको छ, तपाईँ इन्ट्री नगर्दा हुन्छ। 27 लाख किता सप्लाई भएको यो कम्पनीको 25 को 5 महिना 23 तारिकमा लकिङ खुल्ने हो र फन्डामेन्टली हेर्दाखेरि यसको इपिएस नेगेटिभ छ। सो फन्डामेन्टल पनि त्यति राम्रो देखिएन। सर्ट टर्म ट्रेडको लागि पनि सेटअप नबनेको हुनाले वेट एन्ड सी गर्दा राम्रो हुने देखेँ। पिपिएल एन्ड एसआइएफसी मध्ये भनिदिनु पर्यो भन्नुहुन्छ। सायद दुईटा मध्ये एउटा कुन लिनु भनेर भन्न खोज्नुभएको होला होइन, तर यो एसआइएफसी फाइनान्स हो र त्यो पिपिएल भनेको हाइड्रो हो। दुईटा फरक सेक्टर कहिले पनि कम्पेयर गर्न मिल्दैन है। एसआइएफसी अहिले करेक्सनमा छ, 483सम्म पुगेको, अहिले 456मा छ। अब यसले 450लाई रेस्पेक्ट गरेर फर्किन थाल्यो भने तपाईँ सोच्न सक्नुहुन्छ इन्ट्रीको लागि, होइन भने 440देखि बढीमा 411सम्म झर्न सक्छ। अहिले वेट एन्ड सी गर्दा राम्रो। यहाँबाट रिभर्स हुने सङ्केत देख्नुभयो भने मात्रै इन्ट्री गर्नुहोस्। आजसम्म हेर्दाखेरि त्यस्तो सिनारियो छैन। उसो त मूल्य घट्दा भोल्युम पनि घट्दै आइरहेको छ, तर क्विक भन्दा पनि धैर्यताका साथ इन्ट्री गर्नुहोस्। 450लाई रेस्पेक्ट गरेर माथि जान्छ या तलतिर आउँछ त्यो हेरेर मात्रै। 450, 440, 420, 411 यी रियाक्सन आउन सक्ने क्षेत्रहरू हुन्। अनि पिपिएल भन्नुभएको छ। पिपिएलको पनि ट्रेन्ड बियरिस ट्रेन्ड हो सर्ट टर्मको लागि भए पनि। यसले लोवर हाईहरू फर्मेसन गरेको छ। यसमा हामी एकदम क्विक इन्ट्री गर्न तब सक्छौँ जब यसले 506 भन्दा माथि विथ भोल्युम क्लोजिङ दिन थाल्छ र ट्रेन्ड रिभर्स हुन्छ। 24,67,000 किता भएको 2025को 8 महिना 28मा लकिङ खोल्ने कम्पनी हो। अब मैले के भन्छु भने यत्तिकै सप्लाई भएको 2026मा लकिङ खोल्ने कम्पनीहरू धेरै तल छन्, किन हामी यसमा जाने भन्ने मेरो सुझाव हो। जस्तो एमकेएससी तपाईँले हेर्न सक्नुहुन्छ है, त्योभन्दा राम्रो सेटअप बनेको छ। 2026मा लकिङ खोल्ने 24 लाख किता सप्लाई भएको त्योभन्दा सस्तो 20 रुपियाँ भए पनि ठुलो भोल्युममा तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै इफेक्ट गर्ने गर्छ। र यसको ट्रेन्ड पनि पोजिटिभ छ अहिले है, माथि माथि सस्टेन हुने कोसिस गरेको छ। एसजिएचसी भन्ने कम्पनी छ, एक दिन राम्रो पनि बढेको थियो होइन, त्योभन्दा सस्तो मूल्यमा पाइएको छ, त्यसको भन्दा राम्रो ट्रेन्ड छ। 2025मा लकिङ खोल्ने 23,89,000 किता सप्लाई भएको यता हेर्न सक्नुहुन्छ। अलि जोखिम लिएर तपाईँ जानुहुन्छ भने एएचएल भन्ने कम्पनी लगभग यसको पेरिफेरीका कम्पनीहरू सबै 550को पेरिफेरीमा छन्। 8,40,000 किता मात्रै सप्लाई भएको 2026मा लकिङ खुल्ने यो कम्पनी 500को लाइनमा झुमिरहेको छ। अब यहाँबाट चाहिँ तपाईँको रिभर्स हुने खालको सङ्केत, डिस्ट्रिब्युसन सकिएको जस्तो देखिएको छ र अब यहाँबाट यसले एउटा र्याली समाउन सक्छ। त्यो भनेको 550देखि 600 या सोभन्दा पनि बढी हुनसक्छ है। यसलाई हेर्न सक्नुहुन्छ तपाईँले। यो बिइडिसी भन्ने कम्पनी एउटा राम्रो दुई दिन राम्रो बढेर करेक्सन दिएको छ। फेरि यसले 418-20बाट रियाक्सन दिन सक्छ। जम्मा 10,88,000 किता मात्रै सप्लाई हो यसको र 26मा लकिङ खुल्ने हो। यो कम्पनी पनि मैले राम्रो देखिरहेको छु, यता पनि नजर लगाउन सक्नुहुन्छ। मैले केही कम्पनीहरू वाचलिस्टकै रूपमा दिँदैछु। डोल्टीलाई हेर्न सक्नुहुन्छ हजुरले, 420मा छ, यसको पनि 10,73,000 किता मात्रै सप्लाई हो होइन। तपाईँले 400तिर आयो भने यसलाई हेर्न सक्नुहुन्छ वा यहीबाट पनि फर्किन्छ भने क्विक इन्ट्री पनि गर्न सकिन्छ। यो पनि 10,73,000 पेरिफेरीमा सप्लाई छ। एमसिएचएल छ, तपाईँले यो चाहिँ अलिकति माथि छ, तल आयो भने हेर्न सक्नुहुन्छ। यसको पनि ट्रेन्ड पोजिटिभ छ, यसको पनि 10,85,000 भनेपछि 10 लाख 10देखि 11को बिचमा सप्लाई भएको सस्ता कम्पनीमा अहिले डोल्टी र तपाईँले बिइडिसीलाई पाउनु भएको छ। त्यतातिर नजर लगाइराख्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ है। डोल्टी, बिइडिसी, एमसिएचएल वाचलिस्टको रूपमा राखिदिएँ। अनि अलिक सस्तोमा चाहिँ एमकेएससी र एसजिएचसी छँदैछन्। सर सपोज हजुरसँग 150 के लङ टर्म लगानी गर्ने सोच बनाउनु भयो भने दुई स्टक हाथवे र जेबिएलबीमा सेलेक्ट गर्नुहुन्छ, ओन्ली वान स्टक सेलेक्ट गर्नु पर्दा भन्नुहुन्छ। मैले चाहिँ दुई स्टक हाथवे र जेबिएलबीमा यदि अहिले चुज गर्नु पर्यो भने चाहिँ मैले जेबिएलबी चुज गर्छु है। जेबिएलबी मेरो चोइस, अब डिसिजन चाहिँ हजुरले, अब हजुरले चोइस सोध्नुभयो होइन, त्यो मानेमा हाथवे डिफ्रेन्ट क्यारेक्टरको कम्पनी भएर मात्रै त्यो मूल्यमा हो। त्यही फन्डामेन्टल भएको माइक्रो फाइनेन्स हुन्थ्यो भने त्यहाँ नपुगेको पनि हुनसक्थ्यो होइन, तर जेबिएलबी आफैमा स्ट्रङ छ। एमइएलको बाई एन्ड सेल भन्नुभएको छ। एमइएल वेट गर्नुहोस्, 216मा तपाईँ बाई गर्न सक्नुहुन्छ। 216तिर हेर्नु होला, 216मा आयो भने तपाईँले 200 धेरै ठुलो टार्गेट होइन, 40-50सम्मको टार्गेट लिएर 216देखि 216देखि 209सम्मको लेभलबाट रिभर्स हुने सम्भावना बढी देख्छु। मसँग धेरै ब्याङ्क छ, ब्याङ्क सेल गरेर जेबिएलबी किन्दा कस्तो होला? धेरै ब्याङ्क मात्रै छ भने त्यो गर्नुपर्छ, पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ। ब्याङ्क मात्रै धेरै छ भने त्यो गर्दा हुन्छ हजुरले है, केही हिस्सा चाहिँ जेबिएलबीतिर लगाउँदा हुन्छ।
कति पर्सेन्ट डाउन हुँदा एभरेज गर्दा ठिक हुन्छ? 10% तपाईँलाई लस भयो भने प्राय एभरेज गर्दा बेटर हुन्छ। त्योभन्दा सानो मूल्यको गिरावटलाई खासै एभरेज नगरेकै राम्रो है। 10% भन्दा बढी तपाईँलाई घाटा भयो भने बल्ल एभरेज गर्दा बेटर हुन्छ, किनभने त्योभन्दा कमको एभरेज चाहिँ छिटै कभर हुन पनि सक्छ, अरूमै ट्रेड गरिरहँदा राम्रो हुन्छ। SKBBL sell buy or hold please advise me भन्नुहुन्छ। अब तपाईँले एसकेबिबिएलको कुरा गर्नुभयो। साना किसान लघुवित्त वित्तीय संस्था 802मा छ। यो मूल्यमा त बेच्ने त सल्लाह रहँदैन। 793सम्म झर्न सक्ने सङ्केत लिएर आएको छ। त्यो लेभलमा आयो भने एड गरेर लङ टर्मको लागि राख्दा हुन्छ। कम्पनी फन्डामेन्टली राम्रो तर सप्लाई चाहिँ बेसी भएको, सायद दोस्रो बढी सप्लाई भएको कम्पनी हो सिबिबिएल पछि। 1 करोड 14 लाख किता छ तर फन्डामेन्टली निकै राम्रो हो। 18को इपिएस, 40को वितरण योग्य मुनाफा र 239को नेटवर्थ। तर अहिले बजारमा कोही पनि इन्भेस्टर बन्नै चाहँदैन, सबैले ट्रेडमा इन्ट्रेस्ट भएको कारणले यो कम्पनीमा यस्तो सिनारियो देखिएको। तर कुनै बेला यसको पनि ट्रेन्ड आउनेछ। अहिले लगानी गरेर केही लामो समय होल्ड गर्ने क्षमता छ भने मात्रै तपाईँ लगानी गर्न सक्नुहुन्छ अथवा होल्ड गर्न सक्नुहुन्छ, होइन भने ट्रेन्ड चलेको सेक्टरमा ट्रेड पनि लिन सक्नुहुन्छ। यसमा रिस्क रिवार्ड रेसियोमा तपाईँ धैर्य त चाहियो, रिस्क एकदम मिनिमम छ भने रिवार्ड अलिक लामो समयमा हेर्ने भने धेरै राम्रो छ। अरूमा रिस्क पनि बढिरहन्छ र रिवार्ड पनि फास्ट हुने सम्भावना रहन्छ जो सप्लाई कम भएका कम्पनीहरू छन्। त्यसै गरी एचडिएल के हो, अब लिँदा हुन्छ कि अझै घट्छ? फर्किने स्पष्ट सङ्केत नआउँदासम्म नलिनुहोस् नै भन्छु म चाहिँ है। मैले तपाईँहरूलाई यो लेभलबाट नै भनिरहँदा साथीहरूलाई भनेको छु, फर्किने स्पष्ट सङ्केत नआउँदासम्म नलिनुहोस्। आजको दिनसम्म पनि विथ भोल्युम डाउन भएको छ, स्पष्ट रूपमा रिभर्स दिने सङ्केत नआउँदासम्म नजाँदा नै बेटर हुन्छ। Don't catch the falling knife. DLBS भन्नुभएको छ। डिएलबिएस धौलागिरी लघुवित्तको कुरा छ। जस्तो तपाईँले एचडिएलमा किन त्यसो भनिरहेको छु भने तपाईँलाई बिग सप्लाई दिन्छ भने तपाईँ हामीले किन्ने 1000 2000 किता केही पनि होइन कि थाम्नै सकिँदैन, हामी मात्रै किन थापिएर बस्ने हो भन्ने मात्रै कुरा हो। त्यो भिरबाट लडेको गोरुलाई हामी कहाँ थापेर त्यसलाई रिभाइभ गर्न सक्दैनौँ। जस्ट भनिन्छ नि राम राम भन्ने हो भने जस्तै अहिले एचडिएलको हालत त्यो छ। कुनै बेला कुनै ठाउँमा त्यो गोरु चाहिँ अड्किएछ भने हामी निकाल्न जाउँला अथवा त्यसलाई फेरि निकालेर माथि ल्याउँला, तर खसिरहेको बेलामा चाहिँ तपाईँ हाम्रो कुनै ल्याकत पुग्दैन त्यसलाई माथि ल्याउनको लागि। त्यसै गरी डिएलबिएस भन्नुभएको छ धौलागिरी लघुवित्त, यो पनि ट्रेडिङ टाइपको कम्पनी भएको जानकारी गराउँछु, किनभने सप्लाई कम छ। अहिलेको ट्रेन्ड अनुसार यस्तै कम्पनीमा ट्रेड बढी हुने गर्छ, अघि नै मैले यसको बारेमा भनिसकेको छु। सर नमस्ते, एकेजेसिएल र एएचबिसी किन्दा हुन्छ सर, डिटेल प्लिज भन्नुभएको छ। एकेजेसिएलको राइट सेयरको कुरा पनि छ, मूल्य पनि सस्तो छ, तपाईँले लिँदा हुन्छ। यो लेभलमा 206 छ, 204देखि 200 र 195सम्म झर्न सक्छ बढीमा, यी लेभलहरूमा हेरेर तपाईँले लिन सक्नुहुन्छ। अर्को एकदम हाई रिस्क तर छिटो गेन हुन सक्ने एउटा कम्पनी मैले यो डिएसपिएल पनि देखेको छु है साथीहरू, किनभने यसको तपाईँले हेर्नुहुन्छ भने सप्लाई जम्मा 26,40,000 हो। यसको फन्डामेन्टल अवस्था नराम्रो भएको कारणले मात्रै हो। तपाईँले यसलाई चाहिँ खातामा आइसकेपछि 1-2 हप्ताभन्दा बढी राख्ने सोच नै नबनाउनुहोस्, तर बेला बेलामा राम्रै स्विङ यसले दिने गर्छ र अहिले करेक्सन आएर बसेको छ। स्विङ एउटा अपेक्षा राखेर तपाईँले यो कम्पनीमा सस्तो छ होइन, सिधै 1000 2000 3 4 5 हजार किता उठाउने र त्यो तपाईँको 20-25 पुग्छ भने बेचिहाल्ने, त्यो तरिकाले प्लान गर्नुहुन्छ भने यो कम्पनी पनि बेस्ट हुनसक्छ। ट्रेन्ड यसको चाहिँ रिभर्स भएको छ, फेरि त्यो कारणले पनि भनिरहेको छु, किनभने निरन्तर रूपमा लोवर हाईहरू फर्मेसन गरेको बेलामा यसले एउटा हायर हाई फर्मेसन गरेको छ र यसले अब एउटा हायर लो बनाएर नै फर्किन्छ भन्ने अपेक्षा राखेको छु। सो तपाईँले यसलाई सर्ट टर्म ट्रेडको लागि डिएसपिएल पनि हेर्न सक्नुहुन्छ। यो किन लगानीकर्ता डराउँछन् भनेर भन्दा पनि त्यो पनि भनिदिन्छु, किनभने यसको जम्मा नेटवर्थ भनेको 10 रुपियाँ छ है, 10 रुपियाँ 92 पैसा, एकदम कमजोर फन्डामेन्टल भएको भएर यो मूल्यमा बसेको, नत्र यति थोरै सप्लाई भएको कम्पनी कमसेकम पनि अहिले 300को पेरिफेरमा हुने गर्थ्यो, हुन्थ्यो नै होइन। तर फन्डामेन्टल्ली अलिकति लगानीकर्ता डराएको अवस्था हो। लङ टर्मको लागि मैले भन्दै भन्दिनँ, एकदम सर्ट टर्मको लागि डिएसपिएल पनि वाच लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ। एलइसी 193को बाई छ, होल्ड गर्नु कि सेल गर्नु भन्नुभएको छ एलइसी होइन। एलइसी अहिले चाहिँ एकदम बटममा छ है, 101 करोड 25 लाख किता हो, बटममा छ। यसबाट तपाईँ यो स्विङ तपाईँ प्रायः अहिले 176मा आएर 100 200 जति जाने गरेको छ हो, यतातिर जाँदाखेरि सेल गरेर निस्किनु भएको छ, अहिले होल्ड गर्नुहोस्। त्यसै गरी एचआरएल 700को डब्लुएसिसी छ, एभरेजिङ गर्दा हुन्छ यो प्राइसमा कि 500 झर्ला भन्नुभएको छ। धेरै तनाव दियो, एनआइसीमा नि माथि फसिएको छु, के गर्ने होला प्लिज सजेस्ट।
एचआरएल अहिले बेच्ने बेला चाहिँ पक्कै पनि होइन, किन्ने थप्ने नै बेला हो। मोमेन्टम थोरै सुरु हुन थालेको जस्तो देखेको छ, बुलिस टाइपको, बुलिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ र 553तिर रेसिस्टेन्स पनि छ। Let's see सन्डेको दिनमा त्यसलाई तोड्छ या तलतिर आउँछ। I think तोड्छ, किनभने विथ भोल्युमको बढोत्तरीले चाहिँ राम्रै सङ्केत गर्छ, तर कहिलेकाहीँ यस्तो फेक पनि हुने गर्छ। सो हजुरले चाहिँ आइतबारको दिन विशेष ख्याल गर्नुहोस्, योभन्दा माथितिर सस्टेन हुने खालको सिनारियो देखिन्छ या तलतिर आउँछ है। यदि माथि यहाँ पनि धेरैचोटि यसले झुक्काएको छ, यहाँ पनि बढ्ने खालको सिनारियो देखियो, ल बढ्ने भयो भन्दाखेरि फेरि लामो समयसम्म तल आयो है। यहाँ पनि त्यस्तै खालको सिनारियो देखियो, यहाँ पनि बढ्ने भयो भन्यो, एक दिनको राम्रो मुभ आयो होइन, त्यसपछि फेरि त्यस्तै भयो। योभन्दा अघिल्लो पटकका भन्दा अहिले हिजोको भोल्युम चाहिँ अलिक ठुलो छ र तल्लो रेन्जमा आएको थियो। तपाईँले इन्ट्राडेमा तल आउँदाखेरि थप्नु भए पनि हुन्छ है। 500 नै आउँछ भनेर त ग्यारेन्टी कसैले पनि दिन सक्दैन। मैले चाहिँ 500देखि 550को एरिया चाहिँ थप्ने, किन्ने, एभरेज गर्ने नै लेभल हो भन्ने लाग्छ है। मैले यो हिजो रिभर्स हुनुभन्दा अगाडि पनि हजुरहरूलाई भनिरहेको हो, एचआरएल 500देखि 550को बिचमा सक्दो तल पाउँदा लिइराख्दा राम्रै हुन्छ। मतलब इन्ट्राडेमा धेरै तल आउँछ भने त्यो अवसर नै हो भन्ने चाहिँ मलाई लागेको कुरा हो। त्यसै गरी NIC Asia doji candle form भएको छ, रिभर्स हुन्छ कि भन्ने एउटा आश गर्ने ठाउँ पलाएको छ। सन्डेबाट यहाँबाट फर्किन्छ कि भन्ने आश छ। यदि यो डोजीभन्दा पनि तलतिर क्लोज दिन्छ भने यसको यात्रा सिधै 380देखि 70सम्म हुनसक्छ। अब भोलिको दिन ख्याल गर्नुहोस्, भोलि क्विक इन्ट्री भन्दा पनि भोलि 400 भन्दा माथि आउँछ कि आउँदैन क्लोजिङ भन्ने कुरा ध्यान दिनुहोस्। भोलि 400 भन्दा माथि क्लोजिङ आएर विथ भोल्युम आयो भने चाहिँ तपाईँले यहाँबाट फर्क्यो भनेर क्विक इन्ट्री पनि गर्न सक्नुहुन्छ भने यदि त्यसलाई पनि तोडेर तल आउँछ भने 370मा अथवा 80मा चाहिँ मजाले इन्ट्री गर्दा हुन्छ है। त्यसै गरी God bless you and your family भन्नुभएको छ, thank you so much for this blessing. Rapti भन्नुभएको छ, RHGCL। राप्तीको कुरा गर्दाखेरि 343मा छ होइन, सपोर्ट रेन्ज हो। अब सन्डेको दिनमा हेर्नुहोस्, यसलाई तोडेर तल आउँछ भने तपाईँ वेट गर्नुहोस्। र मैले सन्डेको दिनमा इन्ट्रीको लागि भन्दिनँ, किनभने यसको ट्रेन्ड कमजोर भएको छ, यसले लोवर हाई फर्मेसन गरेको छ है। सो यसमा वेट एन्ड सी गर्दा हुन्छ, ट्रेन्ड रिभर्सल कुर्दा राम्रो अझ है। यहाँबाट विथ भोल्युम फर्किन थाल्यो भने मात्रै तपाईँ इन्ट्री गर्ने हो। डाउन हुन्छ भने यसले तल्लो यात्रा गर्न सक्छ, अहिले नयाँ लो फर्मेसन गर्न सक्छ है। 320सम्म झऱ्यो भने चाहिँ त्यसलाई आश्चर्य नमान्दा हुन्छ। 25को 7 महिना 25मा चाहिँ यसको लकिङ खुल्ने हो। ट्रेन्ड चेन्ज भएका सर्ट टर्ममा पनि बेरिस ट्रेन्ड देखिएकामा हामी सकेसम्म जानु हुँदैन। त्यस्तोमा धेरै घाटा नभए पनि अलिक लामो समय एउटै ठाउँमा बसेर प्यानिक बनाउन सक्छन्। नमस्कार सर, कुनै कम्पनीको EPS, distributable EPS, ROE, NPL हेर्न के गर्नुपर्छ? फ्री वेबसाइट छ भने भनिदिनुहोस्, thanks भन्नु। तपाईँले यही चुकुलमा पनि धेरै कुराहरू देख्नुहुन्छ है। अनि मेरो लगानीमा यस्ता डाटाहरू केही उपलब्ध हुन्छ, जस्तो मेरो लगानीमा जानुहोस्, जस्तो BHDC को हेर्नुभयो भने फ्री नै हो, कसै पैसा तिर्नु पर्दैन होइन। जस्तो यहाँ तपाईँले के के पाउनुहुन्छ भन्दा EPS पाउनुहुन्छ होइन, अनि पी रेसियो पाउनुहुन्छ, बुक भ्यालु पाउनुहुन्छ, BPV पाउनुहुन्छ, डिभिडेन्डको हिस्ट्री हेर्न सक्नुहुन्छ, जस्तो डिभिडेन्ड कसरी दिएको रहेको थियो भनेर यहाँ डिभिडेन्डमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, उसको हिस्ट्री कस्तो थियो भनेर मेरो लगानीबाट। त्यसपछि अर्को वेबसाइट सेयर संसार छ है। सेयर संसारमा पनि तपाईँले केही डाटा पाउनुहुन्छ। यहाँ तपाईँले कम्पनीको नाम राख्नुहोस्, जस्तो CBBL राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले धेरै कुराहरू पाउनुहुन्छ है, जस्तो तल जाने यहाँनिर तपाईँले धेरै कुरा पाउनुहुन्छ, यसको लिस्टेड सेयरको सङ्ख्या पाउनुहुन्छ है, पेड अप पाउनुहुन्छ, टोटल पेड अप भ्यालु पाउनुहुन्छ, अपरेसन डेट, फोन नम्बर त्यो कम्पनीको होइन, लगायतका कुराहरू यहाँ हुन्छ। अनि यसको केही प्राविधिक पक्षहरू पनि यसले यहाँ राखिदिएको हुन्छ, सपोर्ट कतिमा छ होइन, अनि त्यसपछि मुभिङ एभरेजको अवस्था, लेटेस्ट डिभिडेन्डको हिस्ट्री लगायतका कुराहरू हुन्छ। अनि तपाईँले डिस्ट्रिब्युटेबल EPS चाहिँ यहाँ पाउनुहुन्छ है। यसमा पनि छ केही कुराहरू, जस्तो तपाईँले CBBL राख्नुभयो, यो चाहिँ chukul.com है, यहाँ EPS हुन्छ, वितरणयोग्य मुनाफा, डिस्ट्रिब्युटेड EPS, net worth हुन्छ, NPL को अवस्था देखाउँछ, पी रेसियो हेर्न मिल्यो होइन, त्यसपछि अनि PB ratio हेर्न पाइयो, ROE हेर्न पाइयो। ROE तपाईँले भनेका प्रायः जस्तो चाहिँ यहाँ चुकुलमा पनि उपलब्ध हुन्छ र यसमा कुनै पनि पैसा लाग्दैन यति हेर्नको लागि है। PSCL हेरिदिनुहोस् भन्नुहुन्छ, यो मैले एउटा वाचमा राख्न खोजेको कम्पनी थियो, तपाईँले सोधिदिनु भयो, यसको लागि धन्यवाद है। यो चाहिँ कस्तो छ भने राम्रो मुभ दिएको कम्पनी, कुनै बेला धेरै राम्रो मुभ दिएर बसेको कम्पनी र यसको चाहिँ फन्डामेन्टल अवस्था पनि मैले राम्रै देखिरहेको छु। यदि यो रिपोर्ट फेक होइन भन्ने नै मलाई लाग्छ। ट्रेन्ड चाहिँ अलिकति कमजोर भए पनि 300को नियर आएको छ। अब यो तपाईँले बढीमा 280सम्म झरेको पाउनुहुन्छ। यसलाई केही समय अगाडि नै यो झन्डै 400 पुगेको कम्पनी हो र अहिले तल तल नै छ। लकिङ खुल्ने 25को 11 महिना 23 तारिक भनेपछि तत्काललाई त्यो तनाव पनि भएन। 54 मेगावाटको ठुलै प्रोजेक्ट हो। 48 लाख किता, अलिकति सप्लाई चाहिँ बढी हो है। अब टोटल किता त झन् धेरै छ, तर अहिले चाहिँ अब 48 लाख मात्रै भयो। झन्डै झन्डै यो एसएमजेसी पनि त यस्तै छ होइन, 400तिर छ। हेर्नु सगरमाथा इन्सुरेन्स, सरी सगरमाथा जलविद्युत 26मा लकिङ खुल्ने 43 लाख भनेपछि 48, त्यति धेरै डिफ्रेन्स छैन। फन्डामेन्टल अवस्था यसको इपिएस छ, वितरणयोग्य मुनाफा छ र 109को नेटवर्थ छ भने पिएचसिएलको मैले यिन दुईटालाई कम्पेयर गरेको छु, झन्डै 100 रुपियाँको डिफ्रेन्स छ। त्यसको भन्दा इपिएस बढी छ, वितरणयोग्य मुनाफा पनि त्यसको भन्दा बढी छ, थोरै नेटवर्थ त्यसको भन्दा कमजोर छ, तर मूल्य हेर्नुहोस् त झन्डै 100 रुपियाँको डिफ्रेन्स छ। त्यस कारणले मैले कतिपय साथीहरू एसएमजेसी बेचेँ के किन्ने भन्दा यो यतातिर ध्यान दिँदा राम्रो हुन्छ भन्ने लागेको थियो, त्यो भनेको पनि थिएँ। यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ अलिक मिड टर्मसम्मको लागि, एकदम सर्ट टर्मको लागि चाहिँ यो त्यति बेटर नहोला, मिड टर्मसम्मको लागि एक्सलेन्ट कम्पनी हुने मानेको छु। So you can keep in watch है। तपाईँले 300, त्यसपछि 289 र 280 यो तिनवटा बाइजोन हुन्छ है, हेर्न सक्नुहुन्छ। बाहिर आवाज बढी भयो, सुधार गर्नु पर्यो भन्नुभएको छ। हिजो चाहिँ के भयो भने हिजो पानी परिरहेको थियो, त्यहाँसम्म आज त्यति धेरै आवाज नआउला, अनि बाहिर बसेर शीतलमा रेकर्ड गरौँ भनेको त पानीको एकदम ठुलो आवाज आएछ। मैले पनि पछि त्यो अडियो भिडियो सुने, आफूलाई फिल भयो साथीहरूले कमेन्ट गरेपछि, त्यसको लागि क्षमा प्रार्थी छु। नमस्ते सर, एमकेएचएल 460को बाई छ, के गर्दा हुन्छ भन्नुहुन्छ। होल्ड गर्नुहोस् एमकेएचएल, मैले वाच लिस्टमा राखेको कम्पनी थियो यो, तपाईँहरूलाई याद छ होला, मैले धेरै पटक भनेको थिएँ। एमएचएल र एमकेएचएलमा एमएचएल बढिसकेपछि अब एमकेएचएलतिर हेर्न सकिन्छ भनेको थिएँ र विथ भोल्युम हिजोको दिनमा इन्ट्री छ, धेरैको इन्ट्री देखिन्छ। सो तपाईँले यसलाई होल्ड गर्नुहोस्। 500 र 550 पहिलो र दोस्रो टार्गेट बन्न जान्छ, होल्ड गर्दा हुन्छ। यसको चाहिँ सप्लाई हेर्नुहुन्छ भने 15,29,000 किता हो र 2026मा लकिङ खुल्ने। यो एमएचएल र एमकेएचएल सँगै थिए, एमएचएल धेरै माथि पुग्यो, यसमा प्रफिट बुक गर्दा हुन्छ। अब एमकेएचएलतिर लाग्दा राम्रो होला। सुझाव पेस गरेँ, डिसिजन हजुरले लिने हो। Sir hi good morning boss, you great person boss भन्नुभएको छ। बोस not friend भन्नुहोस् है, बोस त होइन म। एनिवे कमेन्टको लागि यहाँलाई धन्यवाद। ब्याक साउन्ड म्याक्सिमम आयो, यसको बारेमा कुरा गरेँ। जेबिएलबीको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। जेबिएलबी सपोर्ट रेन्जमा छ, for long term it's best time to buy जस्तो लाग्छ मलाई चाहिँ है। For long term it's best time to add JBLB 1314मा छ, 13 इन्ट्राडे लोलाई क्याच गरेर एड गर्दा राम्रै हुन्छ। ट्रेन्ड बुलिस ट्रेन्डमा गइसकेको छ, यसले निरन्तर रूपमा हायर हायहरू फर्मेसन गरेको छ, हाई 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 थोरै भए पनि, र यसले प्रत्येक स्विङमा झन्डै झन्डै 1200देखि तपाईँको 200को रिभर्स दिने गरेको छ। हरेक स्विङमा यसले 200को रिभर्स दिने गरेको छ तपाईँ हेर्नुहुन्छ भने, र अहिले पनि रिभर्समा त्यो पाउन सक्नुहुन्छ। र यसको टार्गेट लगभग 1500देखि 1550सम्म हुनसक्छ। यो ट्रेनलाई हेर्ने हो भने 1500 लगभग हुन सक्ने सम्भावना देखेको छु र यही लेभलतिर तपाईँले क्याच गर्नुभए राम्रै हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। अब यस्तो फन्डामेन्टल अवस्था त तपाईँलाई थाहा नै छ, अलिकति सप्लाई बेसी भएर मात्रै 44,47,000 किता हो, 26को इपिएस, 26कै वितरण मुनाफा र 243को नेटवर्थ भएको कम्पनी हो। त्यसै गरी एड आयो भिडियो हेर्दा पैसा कमाउनु भएको छ, मेहनतको फल हो, किप it up भन्नुभएको छ। धन्यवाद हजुरलाई, thank you so much. Ad पनि हेरिदिनु भयो होला अथवा स्किप गर्नु भएन होला, यसको लागि झन् धेरै धन्यवाद। तपाईँले जति स्किप गर्नुहुन्न हामीलाई पैसा त्यति नै राम्रो आउँछ भन्ने कुरा त हजुरलाई थाहा होला। एनिवे मैले पैसा कमाउनको लागि तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नुहोस् चाहिँ भन्दिनँ, तपाईँको समयको भ्यालु होला। स्किप गर्न मिल्ने ठाउँ आइसकेपछि स्किप गर्दा हुन्छ एडलाई पनि है। सर आरएसडिसी 700को डब्लुसी छ, के गर्ने भन्नुभएको छ। आरएसडिसीको कुरा गर्दाखेरि होल्ड गर्ने, ग्यापमा डाउन भएको छ, एक दिन राम्रो बढ्यो। अब तपाईँले फेरि पनि 650तिर आयो भने झन् एड गर्न सक्नुहुन्छ, त्यति डराउनु पर्दैन किनभने लोवर हाई फर्मेसन गरेको छैन, पुरानो लोभन्दा केही भए पनि थोरै माथि गएको छ। सो अब यतातिर आएर फेरि फर्किन्छ भने त माथिल्लो यात्रा नै हो, डराउनु पर्दैन, होल्ड गर्दा हुन्छ। त्यसै गरी बिएफसी होल्ड कि सेल भन्नुभएको छ। बेस्ट फाइनान्स, बिएफसी बेस्ट फाइनान्स तपाईँले अब ठिकै छ, यसको हेर्दाखेरि चाहिँ के देखियो भने 448 सम्म झर्न सक्छ। यतिको लागि चाहिँ के स्टप लस गर्नुहुन्छ? फाइनेन्सको मुभ स्ट्रङ रहँदासम्म त्यति डराउनु परेन, तलतिर आयो भने रिएक्ट गरेर माथिल्लो यात्राको लागि वेट गर्दा राम्रो होला। युपिसिएल के गर्ने होला सर भने युपिसिएल नो मुभमेन्ट है। युपिसिएलमा कमजोर मुभमेन्ट छ, एकदम तलतिर आएर बसेको छ, बटममा छ। यो लेभलमा त बेच्ने भन्ने सल्लाह रहँदैन। 200तिर गयो भने तपाईँ सोच्नु होला। अब यसको इपिएस 406 को नेटवर्थ भएको यो कम्पनी 2 करोड 28 लाख किता एकदम सप्लाई बढी भएर बढ्न नसकेको हो। यो लेभलमा साइडवेज पनि छ होइन। एडीबाट हेर्नुहुन्छ भने अझै पनि अकुमुलेसन छैन। बेच्ने हो भने तपाईँले यो लेभल कुर्नुहोस् है, 200तिर गयो भने बेच्नु होला। अहिले वेट एन्ड सी गर्नुहोस्। सर भिडियो बनाएको ठाउँ नजिकै फर्निचर बनाउने ठाउँ छ जस्तो लाग्यो, धेरै आवाज आउने हुँदा तपाईँको भोइस प्रष्ट सुनिँदैन, त्यसैले आवाज नआउने ठाउँ या मा भिडियो सुट गरे हुन्थ्यो कि सर भन्नुभएको छ। हिजोको भिडियो टु मच डिस्टर्बिङ थियो, यसको फिल भएको छ। मैले अघि नै भने फर्निचर बनाउने ठाउँ चाहिँ छैन। अलिकति नेचरको मजा लिँदै भिडियो बनाऊ भन्दा भिडियो चाहिँ बिग्रिन गएछ, यसको लागि त मैले सरी भनिसकेँ। स्टक बाईको लागि सजेस्ट गर्नु न सर, फर्स्ट सर्ट टर्म मैले गरिरहेको छु त होइन, अघि हाइड्रो पावरबाट गरेँ, अब तपाईँलाई केबाट गरौँ? माइक्रो र फाइनेन्सबाट गर्नु पर्यो भने जस्तो तपाईँले फाइनेन्सबाट चाहिँ मैले पिआरओएफएल भन्ने कम्पनी सबैभन्दा सस्तो हो, 400 छ वा सोभन्दा तल आउँछ भने यसलाई बाईको लागि नै हेर्दा हुन्छ भन्ने लाग्छ। रिस्क रिवार्ड रेसियोमा सस्तोमा कम रिस्क। आखिरमा फाइनेन्सहरू भनेको कुनै लाभांशको लागि छैनन्, लाभांश खाने होइन, जस्ट ट्रेडको लागि हो भने त हामी सस्तोमै फोकस गर्दा हुन्छ। र सप्लाई पनि उस्तै उस्तै छ, कुनमा खेलाडी पसे कुनमा म्यानिपुलेसन भयो भन्ने कुराले मात्रै अर्थ राखेको छ। यसमा कुनै पनि फन्डामेन्टल कुनै लजिकले काम गरेको छैन। अन्यथा एनएफएस तपाईँले 1000मा पुग्नुपर्ने कुनै पनि लजिक पाउनुहुन्न है, कुनै पनि लजिक छैन 1000 पुग्नुपर्ने, जस्ट म्यानिपुलेसन, यसरी म्यानिपुलेसन भएर पुगेको हो। सो हामीले सस्तातिरै फोकस गरौँ। तपाईँले एसएफसिएललाई हेर्न सक्नुहुन्छ, यतातिर ध्यान दिने हो, घटिरहेको छ, don't catch the falling knife, 400को नजिक आउन सक्छ, त्यता क्याच गर्न सक्नुहुन्छ। प्रोफाइल एसएफसिएल अनि अर्को यो जिएमएफआइएल तपाईँ हेर्न सक्नुहुन्छ है, 440 छ, 415सम्म झर्न सक्छ। यहीँबाट रिभर्स हुन्छ भने 480 अर्को रेसिस्टेन्स एरिया छ है। अनि तपाईँले अलिकति फन्डामेन्टल पनि हेर्छु म, अलिकति ढिलो गेन भए पनि हुन्छ भन्नुहुन्छ भने एमएफआइएल 2 दिन बढ्यो फेरि घटेको छ, 522तिर आउला, त्यतातिर आयो भने हेर्नुहोस् अलिक सप्लाई बेसी छ, सबैभन्दा बेसी सप्लाई भएको फाइनेन्स हो कि यो। अनि आइसिएफसी पनि ठिकै छ, यो लेभल 529तिर आयो भने हेर्नु होला। अब तपाईँलाई अर्को कुनबाट दिउँ, अब तपाईँलाई माइक्रोबाट दिनुपर्दा अब सर्ट टर्म ट्रेडको लागि यिनै सेक्टर हुन्। माइक्रोबाट तपाईँले अब एसिएल बिएसएल अब करेक्सन आउँदैछ जस्तो देखियो आरम्भ चौतारी मैले भनिरहेको मध्ये। अब एउटा एएलबिएसएल दिन्छु म तपाईँलाई। यो कम्पनी तपाईँले हेर्नुहोला 932 बढीमा आउने ठाउँ हो, एकदम किप इन वाचमा राखेर यसलाई चाहिँ तपाईँले बाईको लागि यतातिर आउँछ भने अथवा यहीँबाट पनि उयो भोल्युम इन्क्रिज हुन थाल्छ भने तपाईँ यसमा ख्याल गर्नुहोस्, जब जब यसको मूल्य घटेको छ भोल्युम कम आएको छ र जब जब मूल्य बढेको छ भोल्युम बढेको छ, यसमा राम्रै गेन हुनसक्छ। जम्मा 20,53,000 किता सप्लाई भएको र यसमा रिस्क रिवार्ड रेसियोमा रिस्क कम भएको, किनभने यदि बाइचान्स तपाईँ अलिकति माथि फस्नुभयो र केही समय वेट गर्नु पर्यो भने पनि तपाईँले राम्रै लाभांश खान पाउनुहुन्छ, किनभने 19.22 त यसको लाभांश दिन सक्ने क्षमता छ र एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ, यो बेस्ट बाई हुनसक्छ हैन। त्यसै गरी तपाईँले एकदम हाई रिस्क हाई गेन होला चाहिँ फास्ट गेन होला एउटा कम्पनी मैले तपाईँलाई एमकेएलबी दिन चाहन्छु। राम्रो करेक्सन दिएको छ, बढीमा आउन सक्ने भनेको 1233 हो, तर मलाई त्यो पनि मुस्किल देखेको छु। यदि तपाईँले लिएर तपाईँले कमसेकम 100-200 पोइन्ट चाहिँ इजिली जान्छ, यो 50 पोइन्ट अप डाउन हुन यसमा केही पनि छैन, उत्तिखेर अप उत्तिखेर डाउन हुने गर्छ। इन्ट्राडेमा लोमा बसेर क्याच गर्ने प्रयास गर्न सक्नुहुन्छ। 1233मा पाउनुहुन्छ भने त गजब नै भइहाल्यो है। यसलाई पनि विशेष वाचमा राख्न सक्नुहुन्छ। 1233 होइन 1219सम्मबाट रिभर्स हुन सक्छ। अनि एउटा यो एमएसएलबी भन्ने कम्पनी छ, तपाईँले यसलाई पनि वाच गर्न सक्नुहुन्छ। केही राम्रै मुभ देखिएको छ। अब यहाँबाट चाहिँ यो सट्ट यसरी जान सक्छ, यहाँ सपोर्ट रेन्ज छ 1335को लेभलबाट यो रिभर्स हुन सक्ने सम्भावना, सरी 1300 बढीमा 1394तिर आउन सक्छ, तर फर्किने सङ्केत देखिएको छ, यसलाई हेर्दै गर्नुहोस् ल। यो पनि एउटा वाच लिस्ट भयो। एमएलबिबिएल स्ट्रङ फन्डामेन्टल भएको कम्पनी हो, यो पनि 20को इपिएस 18 वितरणयोग्य मुनाफा छ, 169 नेटवर्थ सपोर्टमा छ, ठ्याक्कै सपोर्टमा छ, बढ्ने प्रयास विथ भोल्युम बढ्न खोजिरहेको छ। यहाँबाट रिभर्स हुन्छ भने सिधै यसले 1600सम्मको यात्रा तय गर्छ। झन्डै 200 पोइन्ट हामीले इजिली पाउन सक्छौँ। यसलाई पनि विशेष वाच गर्नुभयो हुन्छ। 1352 बढीमा झर्न सक्ने ठाउँ देखेको छु। अब समग्रमा माइक्रोमै त्यस्तो खालको ट्रेन्ड देखिएन भने त त्यो अलग बाटो भयो, होइन भने राम्रै छ कम्पनी, पुग्छ होला यति भए। बिएफसी, पिएफएल, जिएफएल, डोर्दी हेर्नु पर्यो भन्नुभएको छ। बेस्ट फाइनेन्स हामीले हेरिसक्यौँ क्यारे होइन, बिएफसी बेस्ट फाइनेन्स भइसक्यो। त्यसै गरी अर्को भन्नुभएको छ पिएफएल भन्नुभएको छ, पोखरा फाइनेन्स। पोखरा फाइनेन्सको ट्रेन्ड कमजोर छ, नयाँ इन्ट्रीको लागि अहिले वेट एन्ड सी गर्दा राम्रो। जियुएफएल बरु तपाईँले हेर्न सक्नुहुन्छ है, जियुएफएल बरु तपाईँले उसो त ट्रेन्ड कमजोर भयो यसको पनि, लोवर हाई फर्मेसन गरेर तल आयो, ट्रेन्ड लाइनको सपोर्टमा फेरि पनि 653सम्म नआउला भन्न सकिँदैन, तर यसको ट्रेन्ड चाहिँ कमजोर भयो अब, किनभने लोवर हाई फर्मेसन गर्यो। अब यसको ट्रेन्ड स्ट्रङ बन्नको लागि 800 भन्दा माथिको क्लोजिङ यसले दिनुपर्छ। तपाईँले तल्लो रेन्जमा सकेसम्म तल बसेर बाई गर्नुहोस्, 679, 700, त्यसपछि 653 यसको फर्स्ट र सेकेन्ड सपोर्ट एरियाहरू हुन्। पिएफएल भन्दा मैले जिएफएल बेटर हुने देख्छु है त मेरो आफ्नो एङ्गलबाट। त्यसपछि तपाईँको अर्को छ डोर्दी, DORDI, डोर्दी पनि लामो समय भयो यति यति खेलिरहेको छ, 400तिरसम्म आउँछ भने हेर्न सकिन्छ, होइन भने योभन्दा अरू राम्रो ट्रेन्ड भएका कम्पनीतिर हेर्दा हुन्छ भन्ने सुझाव हो, किनभने एकदम थोरै सप्लाई पनि होइन, यसको 18,98,000 किता हो, अनि 25मा यसको लकिङ खुल्ने हो है। जता जता ट्रेन आउँछ त्यतै लाग्ने हो। अब ट्रेन आएर सकिएर सुतेर बसेका कम्पनीमा पासमा यहाँ पुगेको थियो भनेर मात्र हुँदैन। बिएचपिएल होल्डर सेल भन्नुभएको छ, बिएचपिएल अहिले अब तपाईँले ढिला गर्नुभयो, ट्रेन लाइनभन्दा तल आउँदाखेरि एकचोटि बेच्नु पर्थ्यो, 4,50,000 किता सप्लाई भएको यो कम्पनी ठिकै छ, 631मा सपोर्ट छ, त्यो लेभलमा हेर्नुहोस् है त कस्तो रियाक्सन आउँछ। त्यसलाई पनि तोड्यो भने तपाईँले यसमा 600सम्म यात्रा देख्न सक्नुहुन्छ, त्यो चाहिँ बाई गर्ने अवसर हुन्छ। अहिले चाहिँ थप्न चाहिँ हतार नगर्नु भए हुन्छ। बाईको लागि तपाईँले कमसेकम 630देखि 600को एरिया आउन सक्छ, त्यतातिर आयो भने थप्दा हुन्छ। 625को 12 8मा यसको लकिङ खुल्ने, सप्लाई एकदम कम छ, त्यस कारणले पनि छिटो नै यसले मुभ दिन्छ भनेर होल्ड गर्दा हुन्छ अहिले छ भने चाहिँ। पिआरआइएन लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। पिआरआइएन प्रिन लङ टर्मको लागि ओके छ सर है, लङ टर्मको लागि प्रिन राख्न मिल्छ, राम्रो कम्पनी हो। अब यो सपोर्टलाई ब्रेकडाउन दियो भने तलतिर आउँछ, आइतबारको दिन चाहिँ वेट नै गर्नुपर्ने देखियो हजुरले। योभन्दा माथि क्लोज 767 माथि क्लोज दियो भने इन्ट्री गर्ने दिने खालको देखियो भने, यसलाई ब्रेकडाउन दिने खालको देखियो भने हामीले 725सम्ममा यससम्म पनि यसलाई पाउन सक्छौँ है त। त्यसै गरी अर्को छ जिज्ञासा, एसएमबी लङ टर्मको लागि कस्तो हुन्छ? एकदम A1 हुन्छ एसएमबी, तपाईँले 2000सम्मको यात्रा सजिलै देख्नुहुन्छ र मलाई लाग्छ पास्ट हिस्ट्रीमा पनि एकचोटि यो पुग्नेछ। निरन्तर बाई छ, एकदम अकुमुलेसन हुँदै माथि एकदम राम्रो मुभ आउन नदिकन तल तल राखेर बाई गर्ने कोसिस भएको लाग्छ मलाई चाहिँ यो कम्पनी। पुरानो हाईसम्म नै यसलाई ढिलो चाँडै लान्छन् 2500, कमसेकम 2000। त्यस कारण मैले माथि नै नभने पनि 2000 भनेको छु। कुनैमा मर्जर जाने कुरा आयो भने मात्रै यो कम्पनी तल आउला, अन्यथा जम्मा 2,86,000 कित्ता भएको कस्तो लोवर फन्डामेन्टल भएका त 1800 पुगे होइन, यो त अझै 1800 पनि पुगेको छैन। मजाले यो मौकामा त तल तल आउँदा उठाइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ एसएमबी। आवाज राम्रोसँग सुन्न धेरै गाह्रो छ भन्नुहुन्छ। ब्याङ्कहरूले एफपिओ जारी गर्न पाउने भयो भन्नुभएको छ। कुरा त्यस्तै त्यस्तै अनेक कुराहरू आएको छ ब्याङ्कको बारेमा। Let's see what happens. Sir GUFL holder sell भन्नुभएको छ। अब अहिले चाहिँ ट्रेन्ड कमजोर भएको छ, अहिले ढिला भयो, अब सेल गर्न पनि त ढिला भयो होइन, अहिले चाहिँ होल्ड नै गर्नुहोस्, अब रिभर्स हुन्छ कि भन्ने ठाउँतिर आइसकेको छ। सो अब चाहिँ होल्ड गर्दा नै होला। गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ। साउन्ड आएन भन्नुभएको छ, ब्याकग्राउन्ड is very noisy भन्नुभएको छ। जिबिएल टार्गेट भन्नुभएको छ। जिभिएल पहिला निकै मुभ राम्रो दिइरहेको, अहिले पनि दिए 600 पुग्यो है। 25को 4 बिना 8मा लकिङ खोल्ने यो कम्पनीको सप्लाई, यसको सप्लाई भनेको कति छ भन्दा 31,25,000 किता। अब नयाँ इन्ट्रीको लागि मैले यसमा भन्दिनँ, यति धेरै बढिसकेपछि अब सेल गर्नेतर्फ ध्यान दिने, डिस्ट्रिब्युसन हुनसक्छ अब यो लेभलबाट है। मेरो सुझाव हो, डिसिजन हजुरले। टार्गेट हिट भइसक्यो। मेरोमा साउन्ड नै आएन, एकछिनमा आउँछ, तपाईँले सुरुमै खोल्दा बित्तिकै नआएको हुनसक्छ। जिएफएल बाईको लागि मैले भनिसकेँ, जियुएफएलको बाई भनेको 700 र 653 यी लेभलहरूमा सिनारी हेरेर इन्ट्री गर्नुहोला।
केही न्युजहरू हेरौँ है त। अब यो चाहिँ गुड न्युजै हो भन्ने लागेको छ, त्यही भएर सेयर गर्न चाहेँ। साउन 1 गतेदेखि आउने हो ब्रोकरको आफ्नै टिएमएस, लगानीकर्ताले पाउनेछन् बर्गेल्ती फिचर्स र सुविधा भनेको छ भनेर यो न्युज मैले भेटाएँ, जोड्दैछु। न्युजभन्दा पनि यो लेख हो, अर्जुन तिमिल्सिना सरले लेख्नुभएको लेख जोड्दैछु। डिजी हबले आर्थिक वर्षको साउन महिनादेखि नयाँ टिएमएस लाइभ जाने तयारी गरेको छ। यससँगै 4 वर्षभन्दा बढीको रस्साकसी पनि अन्तत लगानीकर्ताले नयाँ टिएमएस चलाउन पाउने निश्चित भएको छ। डिजी हबका सञ्चालक तथा नयाँ टिएमएसका नेतृत्व गरिरहेका राजन घिमिरेले आगामी साउनदेखि नयाँ टिएमएसको सुरुवात हुने जानकारी दिएका छन्। उनका अनुसार अहिले नेप्से र ब्रोकरहरूमा डेमो कारोबार भइरहेको छ। खास गरी सेक्योर्ड सेक्युरिटिज स्टक ब्रोकर नम्बर 36बाट काम भइरहेको छ। साउन 1 गतेदेखि नै हरेक दिन एक एक ब्रोकर थप गरेर लाइभ जानेछौँ। हामीसँग अहिले नयाँ तथा पुराना गरी 36वटा ब्रोकर कम्पनी जोडिएका छन्। उनले बीसशालासँग भने नयाँ टिएमएसमा धेरै नयाँ फिचर्सहरू रहेका छन्, जसमा मोबाइलबाट नै सेयर किनबेच गर्न सकिनेछ। नयाँ टिएमएसको डेस्कटप भर्जन पनि एडभान्स रहेको उनले जानकारी दिएका छन्। बजारमा कारोबार हुँदा नै स्टकहरूको मोमेन्टमदेखि नेप्सेको चार्ट पनि हेर्न सकिने सुविधा हरेक उपलब्ध छ। अब लगानीकर्ताले नेप्सेको चार्ट हेर्न छुट्टै पोर्टलमा जानुपर्ने छैन। एकैपटक मल्टिपल विन्डो पनि खोल्न सकिनेछ। यसको साथै ब्रोकरहरूले टिएमएसबाट नै ब्रान्डिङ पनि गर्न सक्नेछन्। आफ्ना ग्राहकहरूसँग टिएमएसबाट नै कुराकानी पनि गर्न सक्छन्। घिमिरेले सिडिएससीसँग समन्वय गरेर क्लोज आउटको समस्या पनि कम गर्ने गरी सेटअप तयार गर्ने काम भइरहेको बताए। अहिले चलिरहेको टिएमएसमा बर्गेल्ती समस्या र लगानीकर्ताको असन्तुष्टि देखिएपछि ब्रोकरहरूले आफ्नै टिएमएस ल्याउने प्रक्रिया अगाडि बढाएका थिए। 2077 साल माघ महिनामा नेपाल धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले एपिआई पोलिसी पास गरेर नयाँ टिएमएस ल्याउने ढोका खोलिदिएका थिए। प्रक्रिया सुरु भएको 4 वर्ष पुरा भएपछि मात्रै नयाँ टिएमएस आउने निश्चित भएको छ। गुड न्युज भएर सेयर गरेँ। हाम्रो लागि नयाँ र नयाँ फिचर्स सहितको टिएमएस आउनु भनेको धेरै राम्रो कुरा हो। एपिओ निष्कासन गर्ने तयारीमा विजय लघुवित्त साधारण सभा आह्वान भनेर यो छ। विजय लघुवित्तले एपिओ निष्कासन गर्ने तयारी गरेको छ। एपिओ निष्कासन गर्ने प्रस्ताव पारित गर्न कम्पनीले 15औं वार्षिक साधारण सभा असार 30 गते बोलाएको छ। नयाँ सभा धुलीखेल लज धुलीखेल काभ्रे पुलान्चोकमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा कम्पनी लाभांश वितरण सम्बन्धी भने कुनै पनि प्रस्ताव पेश गरेको छ भने चाहिँ लाभांश नदिने भयो। कम्पनीले गत आर्थिक वर्षको 79 अर्बको नाफाबाट लाभांश वितरण नगर्ने यसअघि नै जनाइसकेको छ। सञ्चालक समितिमा संस्थापक समूहबाट 4 जना र सर्वसाधारणबाट 2 जना सञ्चालक निर्वाचन गर्ने प्रस्ताव सभाले पास गर्नेछ। भनेपछि यसको चाहिँ एपिओ आउने भयो भन्ने मात्रै जोड्न चाहे। बियरिस ट्रेन्ड कहिलेसम्म चल्छ, इतिहासले के भन्छ भनेर यो चाहिँ सानो आलेख छ, यहाँनिर जोड्छु। यसले चाहिँ तपाईँ हामीलाई केही नलेज दिन्छ, हामीलाई एउटा भनौँ न पास्ट हिस्ट्री पनि एउटा आफैमा नलेजको भण्डार हो। नेप्सेमा यसअघि देखिएका अधिकांश बियरिस चक्र 1200 देखि 1300 दिनको हुने गरेको तथ्याङ्कले देखाएको छ। सन् 2000 देखि 2004, सन् 2008 देखि 2012, सन् 2016 देखि 2020 र सन् 2021 देखि हालसम्म सेयर बजारमा बियरिस ट्रेन्ड चलेको देखिन्छ। बियरिस चक्र औसतमा 12 देखि 1300 दिनको भए पनि बुलिस ट्रेन्ड भने 1500 दिनभन्दा बढीको हुने गरेको चार्टमा देख्न सकिन्छ। तर पछिल्लो यो बियरिस सुरु हुनुभन्दा अघिको बुल रन भने जम्मा 13 महिनाको मात्र थियो। यो नेप्सेको सबैभन्दा सानो बुल रन हो। यता सेयर बजारमा एउटा प्रख्यात भनाइ छ, हिस्ट्री रिपिट्स, यसको अर्थ इतिहास दोहोरिन्छ। त्यसो भए के सन् 2011 के सन् 2021 देखिको बियरिस मार्केटले पनि 1200 दिन पार गर्नुपर्ने हो भन्ने प्रश्न पनि उब्जिएको छ। बुल निकै छोटो भएकाले यो बियर पनि छोटो हुने धेरैको अनुमान थियो, तर समय चक्रका हिसाबले हेर्दा यो बियरिस चक्र पनि निकै लामो भइसकेको देखिन्छ। सन् 2021 अगस्तदेखि हालसम्म बजार बियरिस भएको 1034 दिन भइसकेको छ। यदि इतिहास दोहोरिने हो भने 1200 देखि 1300 दिनसम्म पुग्नलाई अब झन्डै 200 दिन बाँकी हुन जान्छ, जुन थप 6 महिनाको 6-7 महिनाको अवधि हो। तर यस अघिको बुलिस चक्र निकै छोटो भएको आधारमा हेर्ने हो भने यो बुलिस चक्र निकै लामो भइसकेको छ। सेयर बजारमा प्राविधिक विश्लेषक अजय सिंह थापा अहिले देशको आर्थिक स्थिति र सूचीकृत कम्पनीहरूको वित्तीय अवस्था हेर्दा बेरिस ट्रेन्ड केही समय लम्बिन्छ भन्ने कुरामा आफू सहमत रहेको बताउँछन्। उनले भने अहिले नेपालको अर्थतन्त्र राम्रो छैन, बैंकको लाभांश दिन सक्ने क्षमता पनि कम र केहीको त दिन नसक्ने अवस्था छ। कम्पनीको नाफा पनि छैन, वित्तीय अवस्था राम्रो हुँदा नहुँदा बुल आउँदैन जस्तो छ। लो क्याप स्टक मात्र बढाएर बुल आउँदैन। नेप्सेमा लिस्टेड कम्पनीको पर्फर्मेन्स देखेर बुल तत्कालै आउँछ वा आउँदैन भन्ने भन्न सकिँदैन। उनले प्राविधिक विश्लेषण गर्दा 12 देखि 1300 दिनको समय लिन सक्ने आधारहरू पनि प्रशस्तै रहेको बताए। उनले भने पहिला ब्याजदर कम भयो, तरलता बढ्यो भनेर बजारमा बुल आयो भन्ने अवस्था थियो। अहिले पनि ब्याजदर कम हुँदै गएको छ, तर मार्केटले भने अहिलेसम्म बुल र्याली लिन सकेको छैन। त्यसैले सूचीकृत कम्पनीको वित्तीय अवस्था पनि राम्रो हुनुपर्छ। यद्यपि इतिहास दोहोरिन्छ भनेर ठकुवा गर्ने अवस्था पनि छैन, किनकि पछिल्लो बुल रन 13 महिनाको मात्र थियो, तर त्यसभन्दा अगाडिको बुल फेरि 48 महिनासम्म चलेको थियो। यसलाई हेर्दा मार्केटमा हिस्ट्री दोहोरिएको पनि देखिएन। तर यस्तो हुनुमा केन्द्रीय ब्याङ्कको कठोर नीतिलाई लिन सकिन्छ। पहिलाका बुल रनमा नियामकबाट शेयर बजारले निकै नकारात्मक प्रभाव पार्ने खालको नीति लिएको थिएन, तर गएको बुलमा मार्केटमा भने सोझै नकारात्मक असर पर्ने गरी नेपाल राष्ट्र ब्याङ्कले नीति लिएको छ, जसले गर्दा बजारले लामो समय बेरिस पार गरिसक्दा पनि अझै बुल चक्र समात्न सकेको छैन। यस्तै मार्केटलाई फ्री छाडिनुपर्ने भन्ने विश्लेषकहरूको भनाइ छ। कुनै न कुनै बहानामा बजारमा नीति नियमलाई चलाइरहँदा समग्र सेन्टिमेन्ट नै बिग्रेको लगानीकर्ताको भनाइ छ। नीति नियम चलाइदिएपछि बजारको स्वाभाविक रूपमा आफ्नो बुल बियरको स्वभाव देखाउन पनि पाएको छैन भनेर यो लेख जोडिएको छ। अब यो लेखको आधारमा हामीले अझै 6-7 महिना पनि बजार यसै तरिकाले बसिरहन्छ कि भन्ने खालको निष्कर्ष निस्किएको देखिन्छ है त। आइपिओ निष्कासन अनुमति पर्खिरहेको टक्सार पिवा खोला हाइड्रो पावरले गर्यो 16 करोड 80 लाखको व्यापार। ठिकै छ, छिटै आइपिओ आइदियोस्, हामी भर्न तयार छौँ। लगभग बजारमा आएका महत्त्वपूर्ण न्युजहरू पनि मैले समेटेँ र तपाईँको एउटा भिडियोमा आएका सम्पूर्ण जिज्ञासाहरू पनि समेटेँ। भिडियो 40 मिनटको भइसकेको छ। नेक्स्ट भिडियोमा आएका कमेन्ट फेरि लिएर आउँछु। आजको लागि, खास गरी अहिलेको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।